अर्ली प्रिपेयर्डनेस र त्यसको बेसमा गरिने एक्सन हो एन्टिसिपेटरी एक्सन भनेको। तर हामीलाई बिच सुरुमा चाहिँ यो खालको एउटा हामी एउटा के भ्रममा हिँडेछौँ हामी सबै, मैले हजुरहरूलाई भनेको होइन, हामी नै, कि यो एन्टिसिपेटरी एक्सन भनेको पैसा बाँड्ने हो भन्ने एउटा धारणा बोकेर हामी बस्यौँ। यो जुन हाम्रो विपद संवेदनशील सामूहिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 छ, त्यो झन्डै 1.5 वर्ष जति त्यो मापदण्ड अल्मलियो। त्यो हजुरहरूले याद गर्नुभएको छ। त्यसको चाहिँ ड्राफ्टिङ प्रोसेस निकै लामो भयो, त्यो पेचिलो भएको एउटा ग्राउन्ड चाहिँ यो पनि हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले हामीले रोडम्याप बनाइरहँदा यो एन्टिसिपेटरी एक्सन भनेको के हो त भन्दा पैसा बाँड्ने मात्रै होइन, नगद सहायता मात्रै होइन, त्यसमा अरू हाम्रा एक्टिभिटीहरू हुन्छन्। विपद संवेदनशील सामूहिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 गत वर्ष पुस 16 गते नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरेको हो।
पूर्व सूचनालाई चाहिँ कसरी पूर्व कार्यमा रूपान्तरण गर्ने भन्ने विषयमा पनि एकदम धेरै यो एकदम आफैमा जटिल विषय रहेको देखिन्छ। र त्यसमा पनि यो सङ्घ, प्रदेश र स्थानीय तहबीच भूमिका र निर्णय अधिकारको पनि अस्पष्टता। अहिले हामीले काम गर्दै गर्दाखेरि प्रदेशसँग पालिकासँग काम गर्दाखेरि चाहिँ यो भूमिका र उहाँहरूको निर्णायक चाहिँ को हो त भन्ने कुराको पनि अस्पष्टता भएको कारणले पनि हामीलाई प्र्याक्टिसनर्सहरूलाई चाहिँ अलिकति यसमा काम गर्न गाह्रो भएको जस्तो लाग्छ मलाई। अनि पूर्व सूचना प्राप्त भए पनि हामीले समयमै निर्णय गर्न अझै पनि सकेको छैनौँ जस्तो लाग्छ।
जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानको कुरा गर्दाखेरि चाहिँ अहिले हामीले बाढी, वर्षा होइन, अनि अब यो तापक्रमको पनि हामी गरिरहेछौँ। तर जल तथा मौसमजन्य जुन विपदहरू छन् होइन, यसमा चाहिँ योभन्दा अझ व्यापक छ, हामीले त्यसमा चाहिँ अझै काम गर्न सकिरहेको छैनौँ अहिलेको अवस्था कुरा गर्ने हो भने। तर बढी चाहिँ किनभने बाढी र वर्षा चाहिँ हाम्रोबाट धेरै हामीले अब पूर्वानुमान र धेरै एफेक्ट गर्ने पनि यही नै देखिया छ, धेरै प्रभाव गर्ने। र आजको आवश्यकताको कुरा गर्ने हो भने अघि पनि अब एक दुईवटा त मिस गरेँ मैले होइन, तर जुन यो पालिकासम्म पनि जुन अब चाहिरहेछ अहिले, जस्तै अब प्रभावमा आधारित भनेर जसरी हामी जान खोजिरहेछौँ होइन, त्यहाँसम्मको कुरा गर्दाखेरि चाहिँ हामीमा अब धेरै ग्यापहरू चाहिँ रहेको छ। किनभने हामी तल्लो तहसम्म जानुपर्ने, हामी केन्द्रमा बस्ने होइन, र यसमा चाहिँ अब हामीले कसरी हामीलाई चाहिँ च्यानलाइज गर्ने, अब किनभने यो चाहिँ हाम्रो लागि अलि सुरु सुरुको छ, केही ठाउँहरूमा त हामीले पाइलोटिङ भनेर पनि हामी गरिरहेछौँ होइन, तर त्यो च्यानल चाहिँ कसरी अगाडि बढ्ने। एउटा चिज चाहिँ हामी सबैजना क्लियर हुनुपर्छ पूर्वानुमान के हो, किनभने इभन डेभलप कन्ट्रीहरूको पनि उनीहरूले पनि जसरी अब यो पूर्वानुमान गरिरहँदाखेरि होइन मिस भइरहेको पनि हामीले देखेका छौँ। यो चिज चाहिँ मलाई लाग्छ यहाँ भएको हामी जो जति यहाँ फ्लोरमा छौँ होइन, हामी चाहिँ यो कुरा क्लियर हुनुपर्छ, किनभने आउने दिनहरू च्यालेन्जिङ छ, जसरी अब यो एक्सट्रिमिटीहरू बढिरहेछ।
Early warning, early action is futile जस्तो लाग्छ, किनभने यदि हामीसँग पूर्व चेतावनी अथवा पूर्व सूचना छैन भने पूर्व कार्य र त्योसँग सम्बन्धित स्रोत र साधन खर्च गर्न चाहिँ त्यति उपयुक्त हुँदैन कि जस्तो लाग्छ मलाई। हामीले चाहिँ के चाहिँ बिर्सिनु भएन भन्दाखेरि अर्ली वार्निङमा काम गर्नु पर्यो, त्यसलाई अझ सुदृढ बनाउनु पर्यो, अनि त्यसपछि चाहिँ पूर्व कार्यमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।